दर्शकहरू नमस्कार, म तारा बराल। आज म चितवनमा बन्दै गरेको धुर्मुसले बनाउँदै गरेको रङ्गशालामा कसैले पनि पैसा नफसाउनु होला भनेर अनुरोध गर्नका लागि यहाँ आइरहेको छु। झट्ट सुन्दाखेरि हजुरहरूलाई मसँग रिस उठ्छ होला, तर म हजुरहरूलाई कारणहरू सहित बताउँदैछु कि त्यो रङ्गशालामा लगाएको पुराणमा र अरू कुनै पनि माध्यमबाट कुनै पनि सङ्घ संस्थाहरूले त्यहाँ पैसा नफसाउनु होला। कारण त्यो जग्गामा मुद्दा लाग्दैछ, त्यो रङ्गशाला गैर कानुनी रूपले बन्दैछ र हाम्रो पहिलेदेखिको एउटा अभियान के छ भने सरकारी जग्गाको दुरुपयोग गर्न सरकारलाई नदिने। रामपुर कृषि क्याम्पसको जग्गा भनेको पहिलेदेखि नै नेपालभरिको 95% कृषिमा निर्भर रहेको अर्थतन्त्रको मुटु हो। त्यहाँबाट नयाँ नयाँ बिउ बालीहरू अनुसन्धान गरेर देशभरिका किसानलाई बिउ बालीमा सहयोग गर्नुपर्ने जमिन, आज त्यो जमिन एउटा प्रचण्डका सन्तानले जित्दैमा क्रिकेट रङ्गशाला बन्न पाउँदैन। त्यो रेणु दाहालको बाउको हजुरबाउको निजी सम्पत्ति होइन, कुनै केपी ओलीको निजी सम्पत्ति होइन, त्यो सारा नेपालीको बराबर अधिकार लाग्ने विषयवस्तु हो। र नेपाललाई अहिले उनीहरूले पूर्ण रूपले विदेशी कृषिमा आधारित बनाएर चाहिँ इन्डियाको बिउ, अमेरिकाको बिउ नेपालमा छापछाप्ती ल्याइदिने, नेपालमा एउटा अन्नको बालो फल्न नदिने, त्यो गर्दै गर्दै अहिले रामपुर कृषि क्याम्पसको 21औं बिघा जमिन खेल मैदानका लागि दिएको छ। यो पूर्ण रूपले गैर कानुनी छ र हामी मुद्दामा जाँदैछौँ। मुद्दाको फाइल पुरा तयारी भइसकेको छ र धुर्मुसलाई पटक पटक के भनिएको छ भने, धुर्मुस तपाईँले राजनीति गर्न त खोज्नु भएको होला, तपाईँले आफ्नो विज्ञापन गर्न खोज्नु भएको होला, तर सही तरिका हुन्छ नि। तपाईँले समाजसेवा गर्दाखेरि सरकारको पैसा लगेर गाउँका जनताहरूलाई बाँडिदिने कि जनताको पैसा उठाएर सरकारी काम गरिदिने, सरकारलाई नेताहरूलाई सेवा गरिदिने? म तपाईँलाई प्रश्न पनि गर्छु कि तपाईँले काहीँ पनि तपाईँका ती सस्ता लोकप्रियताका आँसु झार्नु पर्दैन। सरकार मरेको छ, रेणु दाहाल र प्रचण्डको जिम्मेवारी भएको जिल्लामा सरकारको काम गर्नका लागि दुनियाँ नागरिकहरूलाई चन्दा आतङ्क किन मचाउँदै हुनुहुन्छ तपाईँ? अनि रेणु दाहाललाई पनि मैले के भनेको छु भने हामी खोजी गर्दैछौँ, जिल्ला प्रशासनका कर्मचारी, जिल्ला विकास समितिका कर्मचारी, क्यान्सर अस्पतालका कर्मचारी, भरतपुर अस्पतालका कर्मचारीदेखि लिएर हरेक विद्यालय, कलेज, बोर्डिङका कर्मचारीहरूबाट चन्दा आतङ्क आफसे आफ कटाइदिएको छ, महिना महिनाको तलब कटाइदिएको छ। तपाईँको मन पर्यो रेणुजी, यो सक्नुहुन्छ भने सरकारको लगानी गर्नुहोस्, सक्नुहुन्न तपाईँको विज्ञापनका लागि जनतालाई भोक्का नाङ्गा राखेर पैसा उठाउन पाउनुहुन्न। अर्को कुरा, धर्मले हिन्दूले केही पनि गरेन, केही गर्दैन, यसलाई सिद्ध्याइदिनुपर्छ, यसुले सबै समाजसेवा गर्ने भएर म क्रिस्चियनमा लागेको भनेर तपाईँको बाउ प्रचण्डले भोट मागेको भिडियो मसँग छ, म सार्वजनिक गरिदिउँला। हिजो तपाईँलाई फाइदा लुट्नुपर्ने बेलामा क्रिस्चियनकामा जाँदाखेरि इन्डियाले पालेर बस्दिँदाखेरि नेपालका चर्लक चर्लक 17,000 मान्छे काट्दाखेरि तपाईँहरूलाई इन्डियाले पालेको हामीलाई थाहा छ, तपाईँहरू नेपालका लागि हो कि इन्डियाका लागि हो भनेर। नेपालीहरूलाई मार्दै इन्डिया बसेका बेला तपाईँहरूले धर्मले केही गर्दैन, हिन्दूले सबै मास्यो भनेर यहाँको हिन्दू राष्ट्र विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल भनेर गिनिज बुकमा लेखिएको नाम मेटाउने तपाईँलाई आज किन पण्डितको मुख बेचेर पैसा कमाउनु परेको छ? तपाईँलाई यो प्रश्न गर्न चाहन्छु कि म आज तपाईँलाई पण्डितकै मुख बेचेर पैसा उठाएर तपाईँको शिलालेखमा नाम लेख्नु परेको छ। र यो नेताहरूले राजनीति कसरी गर्दैछन् धुर्मुसले पनि बुझ्ने कि उद्घाटनको दिन नेता, समापनको दिन नेता, शिलालेखमा नेता, काम गर्ने बेलामा गोरु जोताई धुर्मुस र रुवाबासी गर्दै हिँड्ने धुर्मुस र पैसा जति जनताको, आम्दानी जति नेताको। र धुर्मुसले अर्को कुरा के जिम्मा लिनुपर्छ भने यदि जनताको आम्दानीबाट त्यहाँ क्रिकेट रङ्गशाला बन्छ भने त्यहाँको आम्दानी पछि जनताले लिन पाउनुपर्छ, जनताको सेयर हुन्छ त्यहाँ, सरकारले लिन पाउँदैन। विभिन्न प्रावधानहरू के के छन् भनेर बुझ्दै नबुझिकन नाम लेखाउनका लागि होला भोलि तपाईँ कुनै राजनीतिक दलमा चर्चित भएपछि फ्याट्ट मन्त्री पाउनु होला, तर त्यो हामी सबैको सरोकारको विषय होइन। समाज सेवा गर्नुहुन्छ भने सरकारको सम्पत्ति ल्याएर जनतामा बाँडिदिनुहोस्, त्यो हुन्छ समाजसेवा। तर यसरी सरकारको काम, नेताको काम, नेताको विज्ञापन, तपाईँको विज्ञापन गर्नका लागि चन्दा आतङ्क मचाउन पाउनुहुन्न। यो कुरा पूर्ण रूपले बन्द गर्नुहोला। र अर्को कुरा, दीनबन्धु पोखरेलज्यू, तपाईँले राणाकालमा जस्तो कतै आफ्नो बाउ मरेपछि मेरो पालो आउँछ भनेर बाउ मारेको त होइन भन्ने प्रश्न अहिले हाम्रा छातीमा जागेको छ। तपाईँको बुवा पण्डित नारायण पोखरेलका हरेक शब्द शब्द र बाणी बाणीले हाम्रो मुटु चस्स घोच्छ, शब्द शब्दमा हाम्रो आँसु आउँछ। तर आज तपाईँलाई बाउलाई जसले गोली ठोकेर मार्यो प्रचण्ड, तिनकै सन्तानको इतिहास शिलालेखमा लेखिदिनका लागि आज तपाईँले पुराण भनिदिनुपर्छ। हिन्दू राष्ट्र मास दिने यिनै होइनन्, हिन्दूहरूले केही गर्दैनन् भन्ने यिनै होइनन्, पण्डितहरू टप्परे हुन्, यिनीहरूले केही पनि गर्दैनन्, काँसिदा बनाउने यिनै होइनन्, जात जातिलाई उचालेर लडाउने यिनै होइनन्। आज तिनकै सेवक उनले त खोज्छन्, तपाईँलाई न्युर्याउनै खोज्छन् कि कसरी हुन्छ हिजो पण्डित नारायण पोखरेललाई मारेको पाप उनीहरू कटाउनका लागि।
तपाईँलाई निहुराउन खोज्दै तपाईँ निहुरिन सुहाउँछ? आफ्नो बाबुको पितृ श्राप तपाईँलाई लाग्छ कि लाग्दैन विचार गर्नुहोला। र हिजोसम्म हामीलाई हिन्दू राष्ट्र नेपाललाई चाहिन्छ, घुम्यो, नेताहरूले खत्तम गरे भनेर सडकमा हिँडाएको ज्याला तपाईँले अब हामीलाई दिनुपर्छ। तपाईँले यसरी ल्याउनुहुन्छ हिन्दू राष्ट्र? हाम्रो पहिचान हो थियो भने यिनै हिन्दू राष्ट्र मास्ने धर्मनिरपेक्षवादी नेताहरूको अन्डरमा तपाईँ पैसामा फसेर हिँड्नुहुन्छ। तपाईँलाई पैसा चाहिन्छ भने हामी चन्दा उठाएर दिन्छौँ, तर तपाईँले यो काम बिल्कुल गर्नु हुँदैन थियो। तपाईँ नेपालका पण्डितहरूको कलङ्क बन्नु भएको छ, यो कुरा तपाईँले विचार गर्नुहोला कि त्यो पुराणभन्दा भोलिपल्टदेखि तपाईँलाई समाज समाजमा, बाटा बाटामा, सडक सडकमा हामी प्रश्न उठाउनेछौँ, कोठा कोठामा तपाईँ कहाँ गएर बाँच्नुहुन्छ? पास्टरसँग गएर चर्चमा बसे हुन्छ तपाईँ। अर्को कुरा छ, धुर्मुसलाई बेलैमा त्यहाँ रङ्गशाला नबनाऊ भनेर पोहोर पनि हामीले जानकारी दिएको, हामी मुद्दामा लान्छौँ। तर मुद्दा किन ढिलो भइरहेको छ भन्दाखेरि सरकारले सरकारी जग्गाको चरम दुरुपयोग गरेको छ। अहिले योगेश भट्टराई र केपी ओली मिलेर यतिलाई भए जति जग्गा सबै सिध्याइदिइसकेका छन्। नेपालका सबैभन्दा धनी भनेका प्रचण्डको लगानी भएका भाटभटेनी अनि ओलीको लगानी भएका यति। अब उनीहरूलाई दरबार मार्गको जग्गा खान पुग्यो, यता उसको बालुवाटारको जग्गा खान पुग्यो, रोहिङ्गीहरूलाई 200 घरलाई ल्याएर काठमाडौँमा निशुल्क जग्गा दिएर राख्न पुग्यो। नेपालमा एउटा क्रिकेट रङ्गशाला बनाउनका लागि किन कृषि क्याम्पसकै जग्गा चलाउनु पर्यो, किन अरू जग्गा दिएन? त्यहाँ छ हाम्रो प्रश्न। तर हामी प्रश्न अदालतभित्र ठड्याउनेछौँ कि सबै नेताहरूदेखि लिएर त्यहाँका प्राध्यापकहरूलाई अदालतभित्र ठड्याएर न्यायाधीशको अगाडि हामी प्रश्न मात्रै भए पनि के गर्न चाहन्छौँ भने त्यहाँका प्राध्यापकलाई त्यहाँको खेतीबालीका लागि छुट्याएको जमिन क्रिकेट मैदान बनाऊ भनेर दिएको हो कि नयाँ कृषि बिउबाली अनुसन्धानका लागि दिएको हो? र तिमीहरूलाई जागिर, त्यहाँका प्राध्यापक भनेका सबै राजनीतिक दलका ठालुहरू हुन्, उनीहरूलाई हामी प्रश्न के ठड्याउँछौँ भने तिमीहरूलाई राजनीति गरेर नेताले उठबस गराउँदाखेरि यहाँ आएर जमिन बाँड्नका लागि जागिर दिएको हो कि तिम्रो जागिर भनेको त्यहाँ उचित शिक्षा र कृषि अनुसन्धानका लागि दिएको? यो प्रश्न अदालतमा दिनु हामीले खोज्दैनौँ, किनभने बारम्बार भनिसकेका छौँ। र योगेश भट्टराईहरू, तिमीहरूलाई त्यो पाथिभराको जग्गा, यताको जग्गा, रोहिङ्गीहरूलाई जग्गा बस्न दिन जताततै जग्गा फालाफाल विदेशीलाई दिन पुग्छ, रामदेवलाई यहाँ कल कारखाना खोल्नका लागि नेपालमा जग्गा दिन पुग्छ, तर नेपालमा क्रिकेट मैदान बनाउनका लागि रामपुर कृषि क्याम्पसकै जग्गा किन बाँडियो, किन दियो भन्दाखेरि नेपालबाट कृषि बालीको अनुसन्धान नष्ट गरिदिनका लागि विदेशीहरूका खाने रेडिमेड उत्पादन पनि, तरकारी अन्न सबै इन्डियाका र बिउ पनि बालो पनि इन्डियाको बेचाउनका लागि हाइब्रिडाइजेसन गरेर नेपालको सम्पूर्ण ओरिजिनल बाली मास दिनका लागि यिनीहरूको जुन प्रपञ्च छ, इन्डियाले पालेर राखेका नेताहरू नेपालमा आएर नेपाल डुबाउने प्रपञ्च गरिरहेका छन्। त्यसमा तपाईँले कति पनि नसोचिकन आफ्नो सस्तो लोकप्रियताका लागि जुन चन्दा आतङ्क मचाउनु भएको छ, धुर्मुस तपाईँलाई ठाडै भनेको यो चन्दा आतङ्क हो। र यो चन्दाले तपाईँले त्यहाँ बनाइसक्नु भने पनि आज यो सर्वोच्चले भत्काएन छ, नबनाउनु भनेर आदेश दिएन छैन नि, यो सत्ताको लगभग अन्तिम भइसकेको छ। यी पुँजीवादीहरूले अब उनीहरूको दिन लगभग अन्तिम गरेका छन् र सत्ताको भरमा मात्रै बाँचेका छन्, जनता एउटा पनि साथमा छैन। अब आउने चुनावमा नै एउटा नयाँ सरकार फेरिने प्रबल 80% भन्दा बढी सम्भावना नेपालमा भइसकेको छ। हरेक इतिहासलाई हेऱ्यो भने पनि 10 देखि 20 वर्षको अवधिभित्रमा नयाँ शासन सत्ता फेरिएरै गएको छ। त्यसैले अब हामी आशावादी पनि छौँ कि अर्को सत्ता आएपछि भए पनि रामपुर कृषि क्याम्पसको जग्गा बाली अनुसन्धानमा प्रयोग हुन्छ। जतिसुकै अरबको लगानी भए पनि त्यो रङ्गशाला फुट्छ। हामी जग्गा साट्न दिँदैनौँ। अदालतमा जाँदाखेरि जग्गा साट्ने कुरा आउला के आउला, तर किन दिँदैनौँ भन्नुहुन्छ भने नेपाल ब्याङ्कले भरतपुरको बाइपास रोडमा भरतपुर माविको अगाडिपट्टि भएको जग्गा हेर्नुहोस्, नेपाल ब्याङ्कलाई पहिले राजा महेन्द्रले काम चलाउनका लागि दिएको सरकारी जग्गा अहिले नेपाल ब्याङ्कले त्यो बराबरको कहाँ हो कहाँ पाखाको जग्गा देखाइदिएर त्यहाँ 5-5 अरबमा 6 अरबमा सरी 6 करोडमा प्रति कट्ठाको जमिनले जग्गा बेचेर खाइदियो नेपाल ब्याङ्कले। र नेपाल ब्याङ्कले पोखरा दमौलीका जग्गा पनि बेचेर रुखो मरुभूमिमा गएर जग्गा देखाउँदै राम्रा राम्रा ठाउँका जग्गा, बजारका ठुल्ठुला महँगा जग्गाहरू बेचेर पैसा कमाउँदै गरेको छ। यी सबै जग्गाहरूको विवरण सङ्कलन गर्छौँ हामी। र अहिलेसम्म यी सरकारले, अघिल्लो सरकारले, सबैले जति सरकारले जग्गाको दुरुपयोग गरेका छन् तिनको विवरण सङ्कलन गर्दै गर्दाखेरि ढिलो भएको। अवश्य यसको रामपुर कृषि क्याम्पसमा त्यहाँ क्रिकेट मैदान बन्न पाउँदैन, त्यो सारा नेपालीको साझा जमिन हो, कृषि अनुसन्धानका लागि हुनुपर्छ, त्यो बालीका लागि राम्रो जमिन छ, अन्तको साटेर हुँदैन भनेर हामी अदालतमा जाँदैछौँ। तर केही समय ढिलो हुनेवाला छ। कसैले पैसा नफसाउनु होला, तपाईँको देश विदेशको लगानी फसेर जान्छ, तपाईँहरूको पसिना फसेर जान्छ। र अर्को कुरा, त्यहाँ वरिपरिका जनताहरूलाई के आशा देखाइएको छ भने वरिपरिकालाई सबैलाई फाइदा हुन्छ भनिएको छ। म तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु के भने, हो फाइदा हुन्छ, ठ्याक्कै त्यो क्रिकेट रङ्गशालाको ठ्याक्कै गेटका दुई घरलाई फाइदा हुन्छ, त्योभन्दा वरिपरि सबै बस्ती ओढारमा डुब्नेछ। एयरपोर्टको वरिपरिका बस्तीलाई कति घाटा भएको छ अहिले हेर्नुहोस्, एयरपोर्टको गेटभन्दा वरिपरिकाले के पाएको छ? एयरपोर्टको गेट वरिपरि त कमसेकम तार बार छ र मान्छेको हावा त छिर्न पाउँछ, तर क्रिकेट रङ्गशालाको वरिपरि चाहिँ सिमेन्टेड गाह्रोको इँटाको गाह्रो लाग्नेछ। त्यहाँभित्र खेलकुद हुँदाखेरि बाहिरका मान्छेले नदेख्ने गरी त्यहाँ अग्ला अग्ला गाह्रो लगाइन्छ भने वरिपरिको सबै बस्ती ओडार हुनेछ। तपाईँहरूलाई के फाइदा हुन्छ? त्यहाँ भएको आम्दानी आउलान् खेलाडीहरू आउँदाखेरि माथि बजारका ठुला ठुला होटलमा लगेर राखिन्छ र ठ्याक्कै गेट अगाडि भएको एक दुईटा उसमा कोही आएका दर्शकहरू बस्लान्, अरू त्यहाँ केही पनि फाइदा हुने छैन। तपाईँहरू ओडारमै डुब्नुहुन्छ। र जनताको लगानी जनताले नै प्रतिफल पाउनुपर्छ, सरकारले त्यहाँको आम्दानी उठाउन पाउँदैन। र त्यही कृषि क्याम्पसभित्र चाहिँ बनेको रङ्गशालामा जनतैलाई आम्दानी दिने भए पनि त्यो फुट्छ फुट्छ, हामी राख्दैनौँ। किन नेपालबाट कृषि डामाडोल भएको छ र कुनै पनि धनी राष्ट्रले गरिब राष्ट्रलाई डुबाउनु छ भने उनीहरूले सबैभन्दा पहिले त्यहाँको कृषिमा हस्तक्षेप गर्छन्। तपाईँहरूले राम्ररी बुझ्नुहोस् कि नेपालको सबैभन्दा बढी धान फल्ने जिल्ला एकपटकको चितवन हो। 10 वर्ष अगाडिसम्म हामीले त्यही पढेको हो। र सबैभन्दा राम्रो कृषि बाली तरकारी होस् या जेसुकै होस् चितवनमा हुन्थ्यो, तर अहिले आएर सबै डामाडोल। सरकारी जग्गा प्लटिङ इन्डियन ठेकदारहरू आएर गरिएको छ। मेचीमा कालीमा नगरपालिका बनाएर नयाँ बजार बस्ती बसालिएको छ। किन भन्दा इन्डिया र चाइनाको फ्यान्सी बिकाउनु पर्यो, नेपालमा कस्मेटिक बिकाउनु पर्यो र नेपालीहरूलाई उपभोगमुखी बनाउनु पर्यो, उत्पादनमुखीबाट रोक्नु पर्यो र पहाडहरूमा बसेर आफ्नो खोरिया खनेर खाएका नेपालीहरूलाई गरेर तल बजारमा नगरपालिका भनेर सारिएको छ, जग्गा सिद्ध्याइदिएको छ, इन्डियाको तरकारी बिकाइदिएको छ, टमाटर र रायोको साग पनि इन्डियाको बिकाइदिएको छ। यो तरिकाले अब हामी चल्न दिँदैनौँ। 4 अर्ब जाओस् या 5 अर्ब जाओस्, रामपुर कृषि क्याम्पसभित्रको रङ्गशाला भत्किन्छ। रेणुजी, तिमीले रङ्गशाला बनाउन दिन्छौ भने अर्को जमिन उपलब्ध गराऊ, तिम्रो हातमा छ सबै कुरा। तिमीले त्यो गणेशस्थानमा भएको जग्गामा सुकुम्बासी बस्ती बसाल्ने तिम्रा भोटका लागि देवघाटको जग्गा व्यक्तिका नाममा पास गरिदिँदैछु तिम्रो भोटका लागि। अब तिम्रो भोट यस्तो सस्तो लोकप्रियताको भोट अब धेरै आउने छैन रेणुजी। अब हामीले तिमीलाई कस्तो तरिकाले खबरदारी गर्न सक्नुपर्छ त्यो हामी गर्दैछौँ। हाम्रो माहौल बन्दैछ कि रङ्गशालामा लगानी कसैले पनि नगरिदिनु होला, सबैको खेर जान्छ। हामी मुद्दामा जान्छौँ, एक दिन भत्किन्छ त्यो, यो सरकारले नगरे अर्को सरकारले भत्काउँछ कि यो ट्रेन्ड बिगारेर जग्गा साट्ने ट्रेन्ड हुन हामी दिँदैनौँ। त्यही जग्गा चाहिन्छ, रामपुर कृषि क्याम्पसलाई नै चाहिन्छ भनेर म सबैलाई जानकारी दिन चाहन्छु। कसैका यहाँ चाहिँ के भनेछ महजोडी मदन कृष्ण हरिवंशका नाम लिन्छ। मदन कृष्ण र हरिवंशले नेपाललाई के चाहिँ गरेको छ योगदान भनेर म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु कि उहाँहरू त विज्ञापनका लागि जहाँ पनि डुल्नुहुन्छ। विदेशी सामानका विज्ञापन, विदेशी ब्याङ्कका विज्ञापन, विदेशी लाइफ इन्सुरेन्सका विज्ञापन भन्दा उहाँहरूले के चाहिँ गर्नुभएको छ त राष्ट्रमा टेवा? अनि उहाँहरू आफ्नो विज्ञापन हुन्छ, एउटा लाइफ इन्सुरेन्समा उहाँहरूले 20वटालाई राम्रो, त्यो पनि राम्रो, ऊ पनि राम्रो, यो इन्सुरेन्स पनि राम्रो भन्नुभएको छ। उहाँहरूको त अरबौंको इन्सुरेन्स निशुल्क भएको छ, तर नेपाली जनताको पैसा त विदेश पठाउने मात्रै काम भएको छ नि। चाहे ब्याङ्कको विज्ञापन होस्, चाहे विदेशी पाइपहरूको विज्ञापन होस्, चाहे इन्सुरेन्सहरूको विज्ञापन होस्, सबै नेपाली पैसा विदेश पठाउने विज्ञापन खेल्नु भएको छ उहाँहरूले। अनि हामी कस्तो एकजना सेलिब्रेटीको पछाडि दौडेर अन्धा भक्ता भएर कागको पछाडि कान लग्यो भने दौडे जस्तो गरेर चाहिँ यी उनीहरू सेलिब्रेटीहरू आएर एक ठाउँमा राम्रो भनिदिँदाखेरि जेसुकै भित्र विष पोको पारे पनि त्यो बाहिरको टल्किने पोकालाई राम्रो मानेर किन कुद्छौँ? वैज्ञानिक तरिकाले मैले भन्न चाहेको छ कि इन्डियाले एक बोरा चामल नदिएको दिन हामी के खाने? खेतीयोग्य जमिन पनि सिद्धियो, बाली उत्पादन गर्ने ठाउँ पनि सिद्धियो, हाइब्रिड बिउले किसानका रित्ता घोगा मकै फले, ठाडै धान फल्यो, एउटा दानो रागेन, तर पनि हामीलाई क्रिकेट चाहिने। तपाईँले हातमा 1 अर्बको मुठो लिएर बसेका दिन बिहानदेखि बेलुकासम्म अन्न र तरकारीको दानो भेट्नु भएन भने तपाईँका लागि त्यो दिन अन्न ठुलो हुन्छ कि पैसा ठुलो हुन्छ, तपाईँ विचार गर्नुहोस्। त्यो दिन नेपालीहरूको तुरुन्तै आउँदैछ। हाम्रा पिता पुर्खाले 1000 वर्ष अगाडिदेखि जोगाएर राखिदिएको, हामीलाई अन्न खान माड खान जोगाएर राखिदिएको जमिन 10 वर्षमा प्लटिङ गरेर सकेका छन् जग्गा दलालहरू र जग्गा पहिलेका महाजनहरूले। त्यो पाप अब हाम्रो तुरुन्तै यही पुस्तालाई पलाउनेवाला छ। आज हामी एकजना पाहुना आउँदा खाजा चिया राम्ररी खुवाउन सक्दैनौँ। हाम्रो घरमा बिहानदेखि बेलुकासम्म चिया खाजा खान नसक्ने अवस्था सबै नेपालीको घरमा आइसकेको छ। कारण के भन्दा खेतीयोग्य जमिन सिद्धे, बाहिरबाट ल्याएको अन्नलाई हामीले जति भनौँ त्यति पैसा हालेर किन्नुपर्ने अवस्था आउँदैछ। भोलिदेखि नै हामीले अर्को वर्षदेखि नै हामीले 1000 रुपियाँ किलो चामल किनेर खानुपर्ने अवस्था आउँदैछ भने अर्को ठाउँमा बनाउनु, मरु अन्न नफल्ने ठाउँमा क्रिकेट मैदान बनाउनु त्यो हामी मान्छौँ, तर त्यो अन्नको भण्डारलाई मासेर क्रिकेट मैदान बनाउन पाइँदैन। धुर्मुस बारम्बार भनेको छ, मैले यहाँबाट च्यालेन्ज दिन चाहेको, रेणुदाल प्रगति गर्छौ भने तिम्रो नाम शिलालेखमा लेखाउनका लागि कुनै पनि जनताको पसिना तिमीले त्यहाँ जबरजस्ती काटेर उठाउन पाउँदिनौ, कृषिको मेरुदण्ड मास्न पाउँदिनौ। र अर्को कुरा, तिमी यति धर्मका रूपमा पापी व्यक्ति हौ हेर, चितवन के अरे यो बरपिपलका चौतारा नमासाउन भनेर हामीले कति पहल गर्दाखेरि काठमाडौँमा, पोखरामा र सारा संसारमा कहीँ पनि बरपिपलका चौतारा काटिँदैनन्। बाटाको बीचमा भए बीचैमा राखिन्छ। काठमाडौँमा विभिन्न ठाउँमा हेर्नुहोस्, दिल्ली बजारदेखि लिएर यता सेनाको अगाडि भद्रकालीमा जताततै हेर्नुहोस्, पोखरामा हेर्नुहोस्, एउटा सौन्दर्यता हो बरपिपल भने जमिन माथिबाट समुद्रको तहसम्म जरा पुगेर पानी जमिनमा तान्ने, चिस्यान गरिरहने र 24 घण्टा अक्सिजन दिने प्लान्ट, जुन चाहिँ प्लान्ट रोपेको 200 वर्षसम्म एक मिटरको परिधिमा उसको मोटाइ बन्दैन र एउटा पुस्ताले रोपेको छ भने तेस्रो पुस्ता नभई ठुलो बोट देख्न पाउँदैन। अब हामीले रोप्यौँ भने पनि त्यो ठुलो भएको देख्न पाउँदैनौँ, एउटा कुरो। अर्को कुरा चौथा।
दर्शकवृन्द नमस्कार। तपाईहरुलाई मेरो आवाज र रूप देख्दाखेरि पनि धेरै रिस उठ्ने भयो होला वास्तवमा, तर मलाई दुःख लागेको छैन। तपाईहरुका कमेन्ट पढेँ मैले रामपुर कृषि क्याम्पस जुन धुर्मुसले रङ्गशाला बनाउँदै गरेको बारेमा। हजुरहरूका कमेन्ट पढ्दाखेरि मलाई यस्तो लाग्यो कि मैले कमेन्टका क्याटेगोरी गरेँ, शिक्षित व्यक्तिले कसरी हेर्नु भएको छ, अशिक्षितले कसरी हेर्नु भएको छ, त्यहाँको वास्तविकता बुझ्नेले कसरी हेर्नु भएको छ र नबुझ्नेले कसरी हेर्नु भएको छ र कुन उमेर समूहकाले कसरी हेर्नु भएको छ। जस्तै घर परिवारमा अन्न किनेर खुवाउनु पर्ने बाबुआमाले मेरा कुरालाई अर्कै रूपमा हेर्नु भएको छ भने बाबुआमाले अन्न खुवाएर पालेका छोराछोरी जो खेलकुदमा मनोरञ्जनमा डुब्नु भएको छ उहाँहरूले अर्कै रूपले मलाई नराम्रो देख्नु भएको छ। त्यस्तै धनी धनी ऐस आराममा पुगिसकेका जस्तै हाम्रा मेयर प्रचण्डहरू, राजनीतिक दलका नेताहरूले चाहिँ उहाँहरूले चाहिँ मनोरञ्जनमै बढी भुल्न चाहनु भएको छ भने गरिबहरूले चाहिँ खाद्यान्नैतिर, मतलब त्यहाँ खाद्यान्न बाली कृषि बाली नै उत्पादन हुनुपर्छ भन्नेतिर जानुभएको छ। यस्ता विविध विविध कसैले मलाई मार्नै धम्की दिनुभएको छ, कसैले म्यासेन्जरबाट कुन अदालत जान्छेस् हेरौँ न, प्रचण्ड र ओलीले गरेको काम छ, कहाँको अदालत जाँदी रहेछस् भन्ने खालको गर्नुभएको छ। अब अरू केही छैन, मलाई तपाईँहरूसँग रिस छैन, किनभने तपाईँहरूले आफ्नो विवेक प्रयोग गरेको, मैले आफ्नो विवेक। जहाँसम्म क्वेसन छ, हजुरहरूले भन्नुभएको छ बेलामा किन आवाज उठाएनौ भनेर, म तपाईँहरूलाई के भन्छु भने तपाईँहरू पनि यही राष्ट्रको नागरिक, म पनि यही राष्ट्रको नागरिक। मैले कुन बेला थाहा पाएँ र मैले यो आवाज उठाएँ म तपाईँहरूलाई भनिदिन्छु, अहिले गएर प्रश्न पारिदिन्छु। अस्ति धेरै लामो भिडियो हुन्छ भनेर मैले सबै कुरा तथ्यहरू पोख्न पनि सकेको छैन र अलिकति अझ मैले खोजी गर्दै अहिले बढाएर लगेको छु। अर्को कुरा, हजुरहरूले जुन मलाई क्वेसन गर्नुभयो, मलाई दोषी देख्नुभयो, तर त्यो गैर कानुनी रूपमा जमिन दिने व्यक्तिहरूलाई किन दोषी देख्नु भएन र कानुन मिचेर जमिन किन देऊ भनेर त्यता किन प्रश्न ठडाउनु भएन? तपाईँहरूले खोजी गर्नुहुन्छ भने मलाई मार्नुभन्दा पहिले त्यता क्वेसन ठडाउनु पर्छ कि होइन? मैले गल्ती नै गरेर रहेछ भने मार्नुहोस्, होइन भने हामी मेयरलाई भन्छौँ, हाम्रो मेयरको इज्जत फ्याँकिस् तँलाई मारिदिन्छौँ, यस्तो खालको आएको छ। यहाँबाट पनि अलिकति कुन तरिकाले राजनीति जाँदैछ, मेयरहरूको मान्छेले कस्तो तरिकाले परिचालन गर्दै हुनुहुन्छ भन्ने अलिकति शङ्कास्पद पनि देखिएको छ पहिलेका घटनाहरूले गर्दाखेरि। तर म मेयरज्यूलाई पनि के भन्न चाहन्छु भने यदि तपाईँको मनभित्रले म प्रति कुनै पनि दुश्मनी साधेको छ भने बेलामा विचार गर्नुहोस्। हातमा शक्ति भएका बेला मात्रै सबै कुरा हुँदैन, माथिबाट ईश्वरले पनि हेरेका हुन्छन्। आज मलाई केही गर्नुभयो तपाईँले भने भोलि तपाईँलाई ईश्वरले दण्ड दिन्छन् कि त्यो देख्दै पनि आइएको छ। तर सबैभन्दा ठुलो कुरा, किन तार्किक जवाब दिनुहुन्न, किन त्यो ठाउँमा हामीले यसरी दिन चाहिँ त्यहाँ ठिक थियो भन्नुहुन्न? ती प्रश्नहरू म सार्वजनिक रूपमा तपाईँसँग, मेयरज्यू र प्रधानमन्त्रीसँग एउटै स्टेजमा बसेर क्वेसन गर्न चाहन्छु कि रामपुरको कृषि क्याम्पस तपाईँहरूको शत्रु किन भयो, सौताको छोरा किन भयो? तपाईँहरू राज्यका जनप्रतिनिधि हो भने यो तथ्य मैले सार्वजनिक गरिदिएपछि तपाईँहरूले यो जवाब दिनै पर्छ। आज सारा जनताहरूले के भन्नु, जनताहरू कति विकास प्रेमी हुनुभएको छ भन्ने कुरा यहाँबाट तथ्य छ कि उहाँहरूले चाहिँ के देख्नु भन्दा त्यो कृषि क्याम्पस कतिले देख्नु भएको छैन, कतिले टाढाबाट बुझ्नु नै भएको छैन, कतिले त्यसको महत्त्व बुझ्नु भएको छैन र नेपालमा विकासै नभएको कारणले उहाँहरूले एउटा रङ्गशालालाई विकास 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 भन्नुभएको छ र प्राथमिकता छुट्याउनु जान्नु भएको छैन, त्यसको महत्त्व बुझ्न सक्नु भएको छैन। मैले अघि भनिसकेँ, धनीलाई अर्कै आशा छ, गरिबलाई अर्कै आशा छ र त्यहाँको वास्तविक मर्म कसलाई थाहा हुन्छ भन्नुहुन्छ भने जुन किसानले लाखौँ लाख खर्च गरेर खेती गर्दाखेरि मकैमा रित्ता घोगा फल्यो र धानको बालो धानमा दाना लागेन, त्यो किसानलाई थाहा छ कृषि क्याम्पसको महत्त्व भनेको। तपाईँहरू जस्तो इन्डिया र अमेरिकाबाट बासमती चामलका बोरा क्वार्टरमा ल्याइदिने हाम्रा मेयर र प्रधानमन्त्री, उहाँहरू जो महिनामा 1.5 करोडको पानी पिउने प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूलाई किसानको मर्म थाहा छैन, कृषि विश्वविद्यालयको मर्मै थाहा छैन। र बिचमा के भन्ने छ भने अब यो कुरा कसरी सुरु भयो र सुरुमा किन आवाज उठाइनस् भन्नेहरूले राम्ररी बुझ्नुहोस् कि यति बुझाउँदा पनि तपाईँहरू बुझ्न चाहनुहुन्न भने हामी जसरी हुन्छ कृषि विश्वविद्यालयलाई मर्न दिन्नौँ। तपाईँहरूले एउटा रहस्य म बताइदिँदैछु, अलिकति लामो होला, पुरा हेर्नुहोस्। तपाईँहरूका आफ्नो व्यक्तित्व अनुसारका कमेन्ट सहन म तयार छु कि त्यो कमेन्टले मेरो परिचय दिन, हजुरहरूको परिचय दिन्छ र बुझ्दै जानुहुन्छ, तपाईँहरू जिज्ञासु हुनुहुन्छ, बुझ्दै जानुहुन्छ र एक दिन वास्तविकतामा पुग्नुहुन्छ। र म तपाईँहरूलाई पोइन्ट वाइज भनिदिन्छु कि सबैभन्दा पहिले के भयो भने रामपुर कृषि क्याम्पसमा लगेर जब अहिले 100वटा डोजरले त्यहाँको पशुका लागि लगाइएको घाँसे मैदान र घाँसे बाली नष्ट गरियो, तब त्यहाँका पशुहरूलाई खानेकुरा केही पनि भएन। त्यहाँ विश्वबाट सबैभन्दा उन्नत जातका गाई, भैँसी, बाख्रा, भेडा ल्याएर अनुसन्धान गर्ने ठाउँ छ त्यहाँ। र त्यहाँबाट कृत्रिम फर्टिलाइजेसन गर्ने, कृत्रिम गर्भाधान भन्छ, त्यो चाहिँ हाम्रा गाउँका गाई, भैँसी, बाख्राहरूलाई इन्जेक्सनबाट गर्भधारण गर्ने इन्जेक्सनहरू त्यहीँ निकालिन्छ र पशुको अनुसन्धान तथा कृषिको अनुसन्धान, जे जति बिउबाली र पशुहरू छन् नेपालमा त्यो सबैको अनुसन्धान त्यहाँ गरिन्छ। त हामी टाढा भएकोलाई थाहा भएन, त्यो कुरा छुट्टै छ र त्यहाँको मर्म बुझ्नु भएको छैन हजुरहरूले। अब त्यहाँका पशुहरूले खान पाएनन्, त्यहाँ बिजोग भयो। अब त्यहाँ पहिल्यैदेखि क्याम्पसको जग्गा हामी दिँदैनौँ, क्याम्पसलाई पुग्ने जमिन छैन सबै अनुसन्धानका लागि भनेर क्याम्पस पक्षले भनेको रहेछ भने नेतृत्ववर्गले हामी कृषि क्याम्पस नष्टै गर्छौँ भन्ने तरिकाले सुरु गरेको रहेछ। कसरी भन्नुहुन्छ भने पोहोर एक वर्ष अगाडि रामपुर कृषि क्याम्पसबाट 7वटा निजी कलेजलाई सम्बन्धन गराइएछ र ती 7वटा निजी कलेज चाहिँ नेताहरूका लगानीका कलेज रहेछन्। अब के भयो भन्दाखेरि देशभरिका विद्यार्थी चाहिँ त्यहाँ ठुल्ठुला प्रयोगशाला, अनुसन्धानशाला र कृषिका ठुला ठुला फार्म भएको कारणले गर्दा जान्ने र ट्यालेन्ट विद्यार्थी चाहिँ रामपुर कृषि क्याम्पसमा मात्रै फ्लो भयो। अहिले पनि अमेरिका र अस्ट्रेलियामा सबैभन्दा पहिले भिसा पाउने भनेको रामपुर कृषि क्याम्पसमा आइएससिएजी, बीएससीएजी गरेको विद्यार्थीले नै पाउने हो, त्यो तपाईँहरूलाई प्रश्न छ। अब त्यो भएपछि निजी कलेज लगानी, नेताले लगानी गरेका निजी कलेजमा विद्यार्थी नजान्ने मात्रै गएछन् भन्ने अहिले रहस्य खुलेछ। अब त्यो कसरी खुल्यो रहस्य त्यो पनि म भनिदिन्छु तपाईँहरूलाई। अनि उनीहरूले त्यहाँको रामपुरको कृषि विश्वविद्यालय मासेर जसरी हुन्छ मासेर निजी कलेजहरू चलाउनका लागि यो पहल गरेका रहेछन्। अब सबैभन्दा पहिले त्यहाँका पशुले खान पाएनन् भनेर एकजना गाउँको मानवाधिकार कर्मीलाई त्यहाँको एकजना टिचरले बोलाएर भन्नुभएछ अहिले तत्कालै। त्यो भनेपछि चाहिँ उहाँले गएर हेर्नुभएछ हो कि होइन भनेर जाँदाखेरि चाहिँ पशुहरूलाई केही पनि खान दिएको छैन, दुई पक्षको लडाइँ छ, जग्गा नचला भन्ने कुरा हामी चलाएरै छाड्छौँ भनेको लडाइँ छ। अनि उहाँले चाहिँ विस्तृत रूपमा त्यहाँका कलेजका प्राध्यापकहरूको गुनासो सुनेपछि मेयर र राजनीतिक दलका नेता भएको ठाउँमा जानुभएछ र बुझ्नुभएछ। जाँदाखेरि हामीलाई पशु पन्छीको के अरे पशु र घाँसको मतलब छैन, गौरवको रङ्गशाला चाहिन्छ भन्ने तर्क गरेर मतलब छैन, हाम्रा कलेज पनि त चल्नु पर्यो नि, त्यत्र कलेजलाई सम्बन्धन दिएको छ, ट्यालेन्ट विद्यार्थी जति रामपुर क्याम्पसले नै तान्नुपर्छ भन्ने छ र त्यहाँ नपढे विद्यार्थी अन्त जान्छन् भन्ने जवाब नेताबाट आएछ। र उहाँलाई यति गम्भीर लागेछ यो कुरा र अनि कलेजमा गएर प्राध्यापकहरूलाई सोध्नु भएछ। प्राध्यापकहरूले तपाईँहरूले कसरी यो जग्गा दिनुभयो भन्दा हामीले दिएकै छैन, कानुनी रूपले पासै गरेको छैन, यो चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली र मेयर प्रचण्डले र तीर्थ खनियाले जबरजस्ती गरेको। तीर्थ खनियाले चाहिँ धेरै ठुलो आर्थिक मुठो लिएकै छ यसमा, किनभने पहिले विरोध गरे र तुरन्त काठमाडौँमा बैठक बसेपछि उनले पास गरिदिए। तर यति तिनजनाले गरेछ, कानुनी रूपले पास गरेको छैन, हामीले दिएको छैन, हामीलाई जग्गा पुग्ने छैन। अब उनीहरूले के गरेछन् भन्दाखेरि टाढा 30 किलोमिटर टाढाको 30 बिघा जमिन दिउँला भनेको रहेछ, त्यहाँबाट 21 बिघा जमिन लिएको रहेछ र अझै अर्को 40 बिघा जमिनमा इन्जिनियरिङ कलेज बनाउनलाई सुरु गरिसकेको रहेछ रामपुर कृषि क्याम्पसभित्रै। अब रामपुर कृषि क्याम्पसलाई त्यहाँ जङ्गल पनि चाहिन्छ, फलफुल पनि त्यहीँ अनुसन्धान गर्नुपर्छ, बोट बिरुवा सबै त्यहीँ, पशु सबै त्यहीँ, धेरै ठुलो चाहिन्छ। र एक पिरियडभित्र चाहिँ टिचरले आधा पिरियड पढाएर आधा पिरियड विद्यार्थीलाई लगेर त्यही बारीमा बोट बिरुवाको अनुसन्धान र पशुको अनुसन्धान गर्ने रहेछ, प्र्याक्टिकल अनुसन्धान। अब उहाँहरूलाई टाढा कलेजको कम्पाउन्डभन्दा बाहिर विद्यार्थीहरूलाई लान पनि नमिल्ने र 30 किलोमिटर टाढाको जमिनबाट घाँस ल्याएर पशुलाई पाल्न पनि नसकिने, धेरै अप्ठ्यारोमा पार्दा पार्दै जति धेरै पहल गरे पनि मेयरले म दिन्न, म दिन्न, म जग्गा दिन्न, म रङ्गशाला बनाएरै छाड्छु, गरे गर नगरे नगर, गर्छस् भने तँलाई टाढा जमिन दिने भन्ने मात्रै जवाब दिनुभएछ। उहाँहरूले बारम्बार भन्नुभएछ टाढा दिएको जमिनमा चाहिँ रङ्गशाला चलाइदिनु न त, कृषि क्याम्पस पनि फुट्दैन, कृषि क्याम्पसलाई किन दुई टुक्रा जमिन बनाउने, हामीलाई अप्ठ्यारो छ, विद्यार्थीलाई अप्ठ्यारो छ भन्दा उहाँ कुनै हालतमा नमान्ने, फुटाइदिएरै छाड्ने भन्ने तरिकाले जानुभएछ। र अब अहिले उहाँ त्यो व्यक्तिले चाहिँ त्यहाँभित्रको विवाद बुझेपछि चाहिँ नेताहरूलाई सोध्नुभयो पशुहरू के गर्ने त त्यहाँका भन्दाखेरि बेच्ने, हामीलाई त्यो मतलब छैन, राष्ट्र गौरवको आयोजना भन्नुपर्छ। अब यस्तो खालको जवाब आएपछि पहिले पनि मैले देशभरिका धेरै सरकारी जग्गाहरू, कलेजका विद्यालयका जग्गाहरू खोजी गरेको कारणले उहाँहरूले चाहिँ कसले आवाज उठाउँछ त भन्ने तरिकाले मेरो नाम पाउनुभएछ, मलाई खोज्दै आउनुभएछ। उहाँले मलाई टियुभित्र भेटाएपछि म्याडम तपाईँले यसो यसो गर्नुहुन्छ र यो जमिनलाई चाहिँ अदालतमा लान पुर्याउन सकिने रहेछ, गैर कानुनी रूपले दिएको रहेछ, रामपुर कृषि क्याम्पस सकिने भयो, नेताहरूले आफ्ना निजी लगानीका कलेज चलाउनका लागि यति धेरै षड्यन्त्र रचेर रहेछन्, यो कुरालाई खोजी गरौँ, गर्न मिल्छ भने गरौँ न लौ न भन्नुभयो। त्यसभन्दा पछाडि मैले खोजी गरेँ, अलिकति ऐनहरू त्यसका खोजी गर्दाखेरि बिल्कुलै गैर कानुनी रूपले दिएको रहेछ। अनि मैले त्यहाँका प्राध्यापकहरूलाई अर्कै तरिकाले खोजी गरेँ। त्यहाँका प्राध्यापकहरूले सबैले गुनासो गर्नुभयो कि हाम्रो केही लाग्दैन, हाम्रो जागिर जान्छ, हामीले चिनेर बोल्न पनि हुँदैन, मेयरले अत्याधिक पेलेको छ, उहाँले हामीलाई दुश्मनै ठानेको छ, सौतैका छोराछोरी ठानेको छ, हामी त भन्छौँ उहाँ हाम्रो मेयरै होइन, मेयर हो भने त उहाँलाई त कृषि क्याम्पस त एउटा गौरव मान्नुपर्छ नि, जुन नेपालैभरि कहीँ पनि छैन, अहिले पशुहरू सबै डामाडोल छन्। त्यसभन्दा पछाडि मैले त्यही कृषि विश्वविद्यालयकै बाहिरपट्टिको एकजना अभियन्ता, सामाजिक अभियन्ता महिला हुनुहुन्थ्यो, उहाँलाई कसैको राजनीतिक पूर्वाग्रह हो कि त्यहाँ गएर बुझ्नु न जनावरहरूको गति के छ भनेर पठाएँ। उहाँले नै मलाई फोन पनि गर्नुभएछ। अनि मैले उहाँलाई भेट्न चाहिरहेको थिएँ, ल त म्याडम त्यहाँ गएर हेर्नु त के छ भनेको। उहाँ गएर हेर्दाखेरि त पशुलाई खानै दिएको छैन अरे, 10-15 दिन भयो अरे, डुवा कराएर बसेका रहेछन्। स्थानीयले गाली गरेर अस्ति एक दिन चाहिँ कुलाको छेउमा लगेर चराउन लगाएछन्, 100वटा डोजरले घाँस मैदान फाँडिदिएपछि कहीँ पनि छैन, किर्ना र जुम्रा कति छन् तुरुन्त पत्रकार पठाइदिनु, त्यहाँका पशुको फोटो एकपटक सार्वजनिक गर्नै पर्छ, पशु मरेर जान्छन्। सबैभन्दा ठुलो, देशैको सबैभन्दा ठुलो गौरव, हामीलाई त त्यसैमा ठुलो गौरव थियो, अब रङ्गशालाले सकेछ है, अब केही पनि छैन, यसमा पत्रकार पठाइदिनु भन्नुभयो। उहाँले पनि नेगेटिभै प्रतिक्रिया दिनुभयो, त्यसलाई बचाउनै पर्छ भन्नुभयो। तपाईँलाई कुन प्रायोरिटी छ त, तपाईँ त लोकल मान्छे भनेको, हामीलाई त त्यहाँ पशु नै हुनुपर्छ। गाउँले पनि अलिअलि घाँस काटिरहेको थिए, के गरिरहेको थिए त्यहाँतिर। सबैभन्दा त अब कृषि मासेर र खरबौँको लगानी मासेर त 3 अर्बमा त डुब्न भएन नि म्याडम भन्ने कुरा गर्नुभयो। उहाँ चाहिँ किसान हो, किसानलाई त खेतीको महत्त्व जुन हुन्छ उहाँले बुझ्नु भएको थियो। अब म तपाईँहरूलाई पोइन्ट वाइज भन्छु, त्यति हुँदै गयो। अब मैले गाउँले महिलालाई हेर्न पठाएँ, त्यसपछि खोजी गरेँ। अनि मैले रामपुर कृषि क्याम्पसका प्राध्यापकहरूलाई भने कि गैर कानुनी रूपमा जग्गा दिनुभएको छ, तपाईँहरूलाई मुद्दा लाग्छ भनेर मैले ठाडै भने, उहाँहरूलाई केही पनि कनाइन। त्यो भन्दाखेरि उहाँहरूले प्लिज म्याडम हामीले कति गऱ्यौँ, हामीले कति पहल गऱ्यौँ, केही गर्न सकेनौँ, हामी बोल्यौँ भने हाम्रो जागिर फ्याँकिदिने नेताहरूले सिधै थ्रेटन दिए। अब उनीहरूको रहस्य यही हो। उहाँहरूले पनि भन्नुभयो कि निजी कलेजलाई सम्बन्धन लगे अनि निजी कलेजमा विद्यार्थी गएनन् भनेर उनीहरूले यो कृषि क्याम्पसलाई नष्ट गर्न खोजेकै हुन्। वीरेन्द्र क्याम्पसमा हेर्नुहोस्, वीरेन्द्र क्याम्पसमा के गरिरहेछ भने 2 वर्ष अगाडि वीरेन्द्र क्याम्पसको क्याम्पससिपलाई सोध्नुभयो हुन्छ, गोविन्द सापकोटा सर हुनुहुन्थ्यो, त्यहाँ चाहिँ विद्यार्थीका नेवी सङ्घ र अन्य सबैको कार्यकर्तालाई चाहिँ सप्तगण्डकी कलेज र मैयादेवी कलेजमा निजी कलेजमा त्यहाँ आउने विद्यार्थी लानका लागि भर्ना टाइममा खटाइँदो रहेछ र त्यहाँ जो जो विद्यार्थी आउँछन् सरकारी कलेजमा त्यहाँका विद्यार्थीलाई फकाएर निजी कलेजमा लगिँदो रहेछ, विद्यार्थीले कमिसन खाँदो रहेछन्। अनि वीरेन्द्र क्याम्पसका बेन्च सबै रित्तै छन्, एउटा क्लासमा विद्यार्थी छैन, भए जति विद्यार्थी निजी कलेजमा लगिँदो रहेछ नेताकै माध्यमबाट। अब त्यहाँ पनि मैले रहस्य बुझेँ त्यसभन्दा पछाडि। अनि सबैभन्दा बढी दोष कसको देखियो त भन्दाखेरि त्यहाँ सबैले दोष लगाउनु भयो मेयर ओली, प्रचण्ड, तीर्थ खनिया ले मिलेर कृषि क्याम्पस डुबाए, अब हाम्रो के पनि लाग्दैन भनेर उहाँहरूले भन्नुभयो। अब त्यति गरेको त्यो सबै कुरा धुर्मुसलाई थाहा छ, तर उनीहरूले के गरेका रहेछन् भन्दाखेरि आफै सरकारले त्यो काम गर्यो भने त्यहाँ जसरी पनि कृषि अनुसन्धानशालाको जमिन नष्ट गरिदिनु छ र अनुसन्धानशालालाई सिध्याइदिनु छ र त्यहाँ जाने विद्यार्थी अन्त तान्नु छ। अब त्यो गर्दाखेरि नेताले गर्दाखेरि विरोध हुन्छ। अब एउटा जनप्रिय देखिएको मान्छेलाई ल्याउनुपर्छ, उसले गरेपछि त्यहाँ कसैले खोजी नगरून्, सबैले हाई हाई गरून् र त्यो काम पुरा होस्, रङ्गशालाको के अरे कृषि विज्ञानको जमिन सकियोस् भनेर उनीहरूले रणनीति अपनाएछन्। जुन कुरा विवाद भएको धुर्मुस सुन्तलीलाई थाहा हुँदा हुँदै हुँदा हुँदै उनीहरूले चाहिँ के गरेछन् भन्दा प्रधानमन्त्री र मेयरले हामीलाई साथ दिएपछि कसैका बाबु केही लाग्दैन भनेर उनीहरूले चाहिँ जनता प्रिय हुनका लागि जतिखेरै आँसु झार्ने त्यो खालको रणनीति गरे एउटा पनि। अर्को कुरा उनीहरूले एउटा मगमग चाउचाउ भनेर आफ्नो फ्याक्ट्री बनाएछन् र फिल्म उनीहरू त्यहाँ काम गर्दैनन्, फिल्म खेलाउने दिन क्यामेरा लगेका दिन गर्छन्, अरू बेलामा उनीहरू फिल्म खेल्छन्, के गर्छन्, जनताको लगानीमा रङ्गशाला बनाउँछन्, उठाउँछन्, तर त्यहाँबाट आफ्नो उत्पादनको मगमग चाउचाउको र आफ्नो फिल्मको विज्ञापन गर्छन्। उनीहरूलाई केही घाटा छैन। 5-5 करोड लगानी गर्छु भनेर धुर्मुसको कहाँबाट अहिले शक्ति आयो त्यो तपाईँहरूले प्रश्न सोध्नुहोस्। र मलाई जुन जुन यो फेसबुकमा गरिएका प्रश्न छन् तपाईँहरूले डाइरेक्ट रूपमा मेयरलाई, ओलीलाई र त्यहाँको धुर्मुस र सुन्तलीलाई यति धेरै विवाद रहेछन्, तपाईँहरूलाई प्रमाण पठाइदिन्छु म। असारमा, जेठमा, साउनमा गरिएका यत्र लेख, कान्तिपुरका, काया कैरनका, नागरिक दैनिकका लेखहरू छन्। यत्र यत्र लेख नहेरेर प्रधानमन्त्रीको टेबलमा खेताला राखेको हुन्छ समाचार पढेर सुनाउनलाई, मेयरको टेबलमा खेताला हुन्छ। तिनीहरूले नपढेका छैनन्, नजानेका छैनन्, बारम्बार अनुरोध नगरेको छैन, बिल्कुलै केही गर्दा पनि नलागेपछि र अहिले जनावर मर्न थालेपछि अब मेयरले जनावर सनावरको हामीलाई मतलब छैन भनेर भनेपछि पार्टी नेताले त्यहाँका प्राध्यापकहरूले के भयो भन्दा पशु अनुसन्धानशाला भनेको त पशु नपाली कसरी गर्ने भन्दाखेरि कम्प्युटरबाट प्र्याक्टिकल गर्ने हास्यास्पद पनि गरेछन्। त्यसरी चल्छ? उनीहरूले निजी कलेज चलाउँदाखेरि 2 कट्ठाभित्र कलेज बनाउने, कम्प्युटरबाट मात्रै विद्यार्थीलाई देखाइदिने गरेर हुन्न नि, प्र्याक्टिकल गर्नुपर्छ। अब मैले जब भिडियो छोडेँ अमेरिकाबाट मेरो एउटा बहिनीको फोन आयो, त्यो रामपुर कृषि क्याम्पसमै पढेर गएको, उसले के भन्यो भने दिदी म त यहाँ आएर मास्टर गर्दाखेरि त्यहाँ के अरे यहाँ अमेरिकामा पढ्ने 11-12 पढ्ने विद्यार्थीको जति पनि मैले केही जानेको छैन। 11-12 पढ्ने कृषि पढ्ने विद्यार्थीले 8 घन्टा कृषिमा गएर काम गर्नुपर्छ कि हिजो कत्रो फुल फुल्यो, आज कत्रो फुल फुल्यो, भोलि कत्रो फुल फुल्यो, कस्तो रङको फुल्यो, एकै जातमा कति फरक पर्यो, कति ठुलो सानो, यस्ता कुरा सारा मापन गर्नुपर्छ। कहिले पात झरेर कहिले पलायो, सारा खेतीको लागि जमिनमा बसेर गर्नुपर्छ। त्यहाँ त हामीलाई त कपीमा रटाउने र भन्दा केही भएन पोहोर हामीले पढ्दाखेरि। यो कुरा खोजी गरिदिनु, टटका रूपमा बढाइदिनु कि नेपालमा केही पनि छैन, त्यही कृषि क्याम्पसभित्र गर्न सकिन्छ, हामी पनि साथ दिन्छौँ भनेर उसले उहाँबाट फोन गरेँ। अनि त्योभन्दा पछाडि बुझ्ने मान्छेको चासो बढ्दै गयो। टाढाबाट जसले बुझ्नु भएको थिएन र त्यसको मर्म बुझ्नु भएको थिएन उहाँहरूले मलाई जेसुकै भन्नुभयो, तर मैले भने नि नबुझेका बेला आक्रोश पोख्छ मान्छेले, त्यसमा केही छैन, बिस्तारै बुझ्दै जानुहुन्छ। बुझ्नुहुन्न भने पनि मैले मेरो घर बनाऊ भनेको छैन, मलाई केही दिनु भनेको छैन, मलाई पाप लाग्दैन। तर अझै पनि तपाईँहरूले प्रश्न गर्नुहोस् कि हाम्रो प्रधानमन्त्री जो सरकारी जग्गा देखिसहन सक्नुहुन्न, सबै आफ्नो खल्तीमा पार्न खोज्नुहुन्छ, चुनावी खर्च कमाउन खोज्नुहुन्छ, उहाँलाई रामपुर कृषि क्याम्पस नष्ट गर्नु किन पर्यो? प्रश्न उठाइदिनु होला सबैजनाले। म उहाँसँग गएर भिड्न तयार छु तथ्यगत तरिकाले। किन शत्रु भयो रामपुर कृषि क्याम्पस? टियु पनि त्यहीँको, रामपुर कृषि क्याम्पस पनि त्यहीँको, रङ्गशाला पनि नेपालकै गौरव हुने फरक जमिनमा यी सबै बचाउनु पर्छ भनेर किन दिएन? र टियु र त्यसलाई किन जुदाइ राखिएको छ? र टियुले पनि त्यसलाई किन शत्रु देख्छ त? टियुकै आङ्गिक क्याम्पसको रूपमा स्थापना गरेको एउटा क्याम्पस थियो सुरुमा भने अहिले त्यसलाई किन शत्रु देख्यो टियुले? हामी सबै नेपालका गौरव हौँ, हामी मिलेर जानुपर्छ भनेर किनै भन्न सकेनन्? प्रश्न उठाउनै पर्छ, टियुलाई पनि पर्छ, प्रधानमन्त्रीलाई पर्छ, मेयरलाई पर्छ। मेयरले सबैभन्दा ठुलो षड्यन्त्रकारी भूमिका खेलेको रहेछ अहिले त्यहाँ, त्यो उठाउनै पर्छ प्रश्न। यो कुरा छोडिन्न, हामी मर्नु परे पनि। अब ठुलो सञ्जाल भइसकेको छ। आज काठमाडौँमा हामीले 4-5 जना वकिलसँग, पत्रकारसँग र यहाँका अभियन्ताहरूसँग राखेर एउटा गोप्य मिटिङ पनि बस्यौँ। के गर्ने त अब भन्दाखेरि यो यति रहस्य बुझेपछि सरकारको सम्पत्ति नष्ट गर्न दिनु हुँदैन नेतालाई, यी नेता हाम्रा लागि भएनन्, नेपालको सम्पत्ति लगेर विदेशमा उडाइदिने, विदेशी कृषिको व्यापारको कमिसन खाइदिएर चुनाव खर्च बनाउने, नेपालको उत्पादन कल कारखाना कृषि सबै ध्वस्त गरिदिने, यिनीहरू त रणनीति यही रहेछ। बुझ्दा बुझ्दै उनीहरूले किन गरे यो प्रश्न सार्वजनिक गर्नै पर्छ। नबुझेका जनतालाई बुझाउनु पर्छ पहिले र यसलाई सर्वोच्चमा लानुपर्छ। तर अरू पनि जमिनहरू खोज्नुपर्छ। पाथिभराको जमिन पनि म ताप्लेजुङका जनताहरूलाई स्थानीयले आम्दानी पाउने कि यी व्यापारी पाहुनाहरूलाई छोडिदिने भनेर अब यसको खोजी गर्ने र सारा तथ्य बटुलेपछि त्यहाँ लाने। अब ढिलो किन भयो भन्ने कुरा ढिलो कहिले पनि हुँदैन, किनभने यसका लागि हामीले नजिर बटुलेका छौँ। यहाँ एउटा पत्रिकामा एउटा के छ भन्नुहुन्छ भने एउटा एन्फाले जग्गा कब्जा गरेको भन्दै रिट भनेको चाहिँ यो कहिले छ भने बुधबार 22 माघ 2076 गरेको एउटा सर्वोच्चमा रिट परेको। त्यहाँ चाहिँ एउटा जमिन यो एन्फाले जग्गा बनाएको ठाउँमा दुई तले बिल्डिङ बनाइसकेपछि सर्वोच्चले अहिले बन्द गराइदिएछ बनाउनलाई। र अर्को कुरा चितवन माविले 10 बिघा जमिनमा 9 बिघा भाडामा लगाएपछि हामीले नै सर्वोच्चमा मुद्दा लगाउँदाखेरि त्यहाँ चितवन मेडिकल कलेजले चाहिँ 4 बिघा जमिन हडपेर जमिन भवन बनाइसकेर 4 वर्ष चलाइसकेको मेडिकल कलेजलाई भत्काइदिनु भनेर सर्वोच्च अदालतले फैसला गरिसकेको छ। हाम्रा नजिरहरू धेरै छन्, हामी नजिर बटुल्दैछौँ, अहिले ऐन कानुन बुझ्दैछौँ। तपाईँहरूले हामीलाई गली गर्ने काम छैन, तपाईँहरू नेपाली हो भने तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ, खोजी गर्न सक्नुहुन्छ, सबै मिलेर गरौँ। अब नेपालैभरिको अनुसन्धान गर्ने, त्यत्रो पशुलाई फर्टिलाइजेसन गराउने, कृत्रिम गर्भाधान गराउने, विश्वबाट राम्रा राम्रा पशुपालन खेतीका बिरुवाहरू ल्याएर त्यहाँ अनुसन्धान गर्ने प्रयोगशाला नष्ट गरेर भनौँ न्यूनतम 2-3 खर्बको लगानी नष्ट गरेर 3 अर्बको रङ्गशालालाई हामी गौरव मान्छौँ। जुन रङ्गशाला हामीले नबनाऊ भनेको छैन नि, बाहिर बनाऊ, 30 किलोमिटर टाढाको जमिनमा बनाऊ, त्यही केही पनि हुँदैन। त्यहाँ बनाउँदाखेरि रङ्गशाला उस्तै हुन्छ, तर त्यहाँ किन मासिन्छ? अझ 5 बिघा जमिन प्लटिङलाई छुट्याइएको रहेछ रङ्गशाला वरिपरि, त्यो कत्रो षड्यन्त्र छ हेर्नुहोस्, त्यहाँबाट पनि थाहा हुन्छ सबै कुरा। अनि अब तपाईँहरूले मलाई प्रश्न गर्ने भने मैले तपाईँहरूलाई सार्वजनिक गरिरहेको छु, तपाईँहरूले के प्रश्न गर्नुहोस् भने कृषि क्याम्पस किन तपाईँहरूको शत्रु भयो नेताहरूलाई है? अनि अनुसन्धानशाला भनेको के हो? मेयरलाई थाहा छ कि छैन अनुसन्धानशाला भनेको? उहाँ त अन्डर एसएलसी मान्छे हो, उहाँलाई त एउटा कुरो दुःख भोग्नु भएन उहाँले कहिले पनि, सुखै सुखमा एउटा इन्डिया सरकारले पालिदियो। अर्को कुरा अरूलाई पो जुधाउनु भयो जङ्गलमा, उहाँहरू त सुखै सुखमा बस्नुभयो, इन्डियन नागरिकसँग बिहे गर्नुभएको मान्छे हो उहाँ। अनि उहाँ हाई IT सधैँ सुखशैलमा अहिले पनि सरकारी सम्पत्तिमा टनाटन जमेर बस्नु भएको छ। जताततैबाट निशुल्क खाना आउँछ, विदेशबाट कमिसन आउँछ, उहाँलाई दुःख थाहा छैन र मनोरञ्जन चाहिएको छ। तर गरिब जनताको जसको खानेकुरा नपाएर पेट पोलिरहेको छ त्यसलाई त जमिनको खोजी र कृषिमा आधुनिकीकरणको खोजी चाहिएको छ नि। हो, उहाँलाई सोधिदिनुहोस् कृषि अनुसन्धान प्रयोगशाला भनेको के हो, कृत्रिम फर्टिलाइजेसन भनेको के हो भनेर सोधिदिनुहोस्। केन्द्रीय तथा पशु विश्वविद्यालयलाई कति जमिन चाहिन्छ उहाँलाई सोधिदिनुहोस्। र विश्वमा गएका नेपालीहरूले कृषि तथा पशु विज्ञान विश्वविद्यालयका जमिन कति हुन्छन्, अनुसन्धान कसरी गरिएको हुन्छ त्यो बुझिदिनुहोस्। रङ्गशाला अर्को ठाउँमा बनाउँदा हुन्छ प्लिज, तर 2029 सालदेखिको अहिलेसम्मको गौरव फुटाएर तपाईँहरू 5 महिनाको गौरव फुटाउनका लागि किन यत्रो आक्रोशित हुनुहुन्छ? 10 करोड खर्च भयो भनेर तपाईँहरू किन 50 वर्षको 10 खर्बको लगानी डुबाउन चाहनुहुन्छ अहिले? तपाईँहरूले नबुझेर यो कुरालाई बुझिदिनुहोस्। र अर्को कुरा धुर्मुसलाई एउटा के क्वेसन उठाउनुहोस् भने त्यहाँ लगभग 10 करोडभन्दा बढी खर्च भएको छैन, तर उनले 20 करोड खर्च गरे, 25% काम भइसक्यो, अब फुटाउन मिल्दैन भनेर धेरैजनाले भन्नुभएको छ। त्यहाँ म के प्रश्न उठाउन चाहन्छु भने 20 करोडमा मानौ उहाँकै खर्च 20 करोडमा 25% काम बन्यो भने त्यो 80 करोडमा लगानी पुरा हुनुपर्छ। त्यो हुन्छ कि हुँदैन? किन 3 अर्ब भनियो भनेको सिधै 2 अर्ब 20 करोड खान खोजेको हो। 20 करोडमा 25% काम भएछ त किन जनतासँग रुवाबासी त्यत्रो गरेर हो? त्यो प्रश्न पनि उठाइदिनु होला। र अर्को कुरा, कृषिका लागि नै जमिन कम रहेछ, त्यहाँ सारा कुरा बनाउन पुगेन भनिरहेको रहेछ। त्यति हुँदा हुँदै पनि किन 40 बिघा जमिन इन्जिनियरिङ कलेजलाई दियो र त्यहाँमाथि फेरि 21 बिघा जमिन धुर्मुस सुन्तलीका फाउन्डेसनलाई इन्डाइरेक्ट रूपमा दियो, जसको शिलान्यास चाहिँ मेयरबाट गरिएको छ। इतिहासमा चाहिँ मेयरकै र नेताकै नाम लेखिँदैछ त्यहाँ। धुर्मुसलाई पनि छक्क्याएको, तर धुर्मुसले आफ्नो नाम र आफ्नो सामानको विज्ञापनका लागि त्यहाँ काम गरिरहेछन्, खटिरहेछन्। त्यो केही पनि छैन, त्यो उनले आफै बुझेरै गरेका हुन्, जनता बुझेरै डुबाएका हुन् धुर्मुसले। विश्वमा सोधिदिनुहोस्, तपाईँलाई थाहा रहेछ किन हामीलाई यसो गर्नुभयो भनेर सोधिदिनुहोस्। तपाईँहरूको पैसा उठाएको बेलामा म जवाब दिउँला। म धुर्मुससँग सिधै डिल गर्न चाहन्छु कि उनलाई महिनै पछि भएका विवाद त्यहीँभित्र बसेर कसरी थाहा हुँदैन, त्यो सबै थाहा छ। अनि अब त्यहाँदेखि बाहिर नै रङ्गशालालाई जमिन दिएका मान्छे धेरै निस्केका रहेछन्, त्यहाँ बनाउन किन दिएन, बाहिर बनाउन किन नदिएर मेयरले होइन यही जमिनको नष्ट गर्नुपर्छ भनेर दिएको, त्यो कुरा पनि सोधिदिनुहोस्। अनि सधैँ टियुलाई र त्यो कृषि क्याम्पसलाई किन तेरो र मेरो गराइएको छ? प्रधानमन्त्री केपी शर्मा ओली तिम्रो देशका सम्पत्ति टियु पनि रामपुरको कृषि क्याम्पस पनि हुन् कि होइनन्? तिनलाई किन तेरो र मेरो, त्यसको जग्गा हो र मेरो ठाडो अधिकार भनेर तिमीलाई बोल्ने अधिकार छ? तिमीलाई प्रधानमन्त्री बन्न हामीलाई मन भन्नका लागि अब हाम्रो इज्जत जान्छ, हामी भन्दैनौँ, किनभने तिमीले 100मा 100 काम देशलाई जुट गरेका छौ, तिमीले नेपालको सम्पत्ति लगेर दिल्लीमा जोडेका छौ, तिमीले उहाँको मानार्थ नागरिकता लिएर यहाँको सम्पत्ति उहाँ लगेर जोड्न पाएका छौ। तिमीले देशलाई 100मा एक पनि काम राम्रो गर्दैनौ भने हामी तिमीलाई तपाईँ पनि भन्दैनौ र प्रधानमन्त्री भन्न पनि अब घिनाउँछौ। अब हामी यो कुरा पनि सडकबाट सोध्न चाहन्छौँ, सबैले चासो लिइदिनुहोस्, पत्रकारहरूले कसैले डराउनु पर्दैन। म रवि लामिछानेज्यूलाई पनि यहाँबाट भन्न चाहन्छु, तपाईँले पनि त्यहाँको वास्तविकता बुझ्नुहोस् एकपटक गएर के छ त्यहाँ भनेर। टाढाबाट डराउनु पर्दैन, लोकप्रियता कसैको गुम्दैन, चाहिने काममा लोकप्रियता गुम्छ भने गुमोस्, चाहिने काम त गर्नुपर्छ नि हामीले। र सबैले आफ्नो लोकप्रियता गुम्छ भनेर चाहिने कामको खोजी गरेनौँ भने त नेपाल त डामाडोल भइसक्यो नि। भोलिका लागि हामीलाई इन्डियाले चामलको एक दानो नदिएको दिन पोरपरार पनि देखिएको छ। नाकाबन्दीको बेलामा मान्छेले दालमोट खान नपाएको दिन, चिउरा खान नपाएको दिन मान्छेलाई कस्तो हाहाकार भयो। त्यो बेलामा चाहिँ हामीलाई पार्टी नेताले नारायणगढमा लगेर ओलीको निर्देशनमा मोदी मुर्दाबाद भनेर नेकपा एमाले नारायणगढमा नारा लगाउनु लाग्यो। मलाई यस्तो खिन्नता लाग्यो कि मैले त्यही बेलामा भने तिमीहरूले हाम्रो प्रधानमन्त्रीलाई मुर्दाबाद भन्ने कि मोदीलाई भन्ने? उसले त आफ्नो देशको व्यापार बढाउन चाहन्छ, मेरो देशको प्रधानमन्त्रीले किन देश डुबाउँदैछ? मेरो देशको प्रधानमन्त्रीले किन खेतीका जग्गा सक्दैछ? हामीले चामल नपाउँदा मेरो देशको प्रधानमन्त्रीलाई मुर्दाबाद भन न, किन मोदीलाई भन्छौ भनेर मैले त्यहाँको उद्योग वाणिज्य सङ्घको अध्यक्षलाई भनेको छु। त्यो बेलामा सोध्नुभयो भने त समथिङ गौतम, राजन गौतम हुनुहुन्थ्यो, उहाँ मसँग त अलिकति रिसाउनु भएको थियो त्यो बेलामा। र अब पनि हामीले चामलको अन्नको दानो नपाएको दिन पार्टीका झन्डा बोकेर मोदी मुर्दाबाद भन्ने कि हाम्रो देश जोगाउने, त्यसमा हामीले बुझ्नै पर्छ कि धनी मानिले मनोरञ्जन खोज्ने हो, गरिबले खान खोज्छ, पहिले खान नपुगेकालाई पहिले खान।